कुरो अर्को हाम्रो लागि अहिलेको महत्त्वपूर्ण कुरो के हो त भन्दा यो बन्द सूची जो छ समानुपातिकको, त्यो बन्द सूचीलाई भोलि समयमै पठाउने कुरोले अब विभिन्न जिल्लाबाट प्रदेशबाट जसरी सिफारिस भएको छ, यो समानुपातिक भनेको के हो भने पार्लियामेन्टमा यसले व्यवस्थित ढङ्गले नेतृत्व गर्ने हो, नीति निर्माणमा त्यो पठाउने हो। त्यो भएर अहिले यतिखेर बन्द सूचीमा जे अध्यक्षले होमवर्क गरेर अध्यक्षबाट नै नामावली त्यहाँ पेश भएको थियो, केही सुझावसहित त्यसलाई पारित गरिएको छ र अध्यक्षले आवश्यक ठाने सूचीमा फेरि करेक्सन त्यसलाई निर्वाचन आयोगमा पठाउँछ र यो आज वातावरण बनाउनुको लागि के गर्ने त भन्दा त्यहाँ प्रश्न के आएछ, सेना परिचालन गर्ने त सेनाले सुरक्षा दिने हो कि आन्तरिक प्रहरी प्रशासनले हो? सेना त बाहिरी घेरामा हुन्छ भनेपछि सेना प्रशासनले अहिलेसम्म खोजी नीति के कति गर्यो भन्ने सन्दर्भमा त्यहाँ स्पष्टै राख्नु भएको थियो। त्यसलाई चाहिँ अलिकति तोडमोड गरिएको कुरो अध्यक्षको सम्बोधनमा आज भन्नुभएको छ। त दोस्रो कुरो यतिखेर अझ पनि हामीले पार्टीमा जोड कहाँ गरिएको छ भने यो पुनर्स्थापनाको, संसदको पुनर्स्थापनाको लागि जोड दिन यतिखेर हामी दबाब दिन जरुरी छ र फेरि हामी निर्वाचनबाट भाग्न खोज्या हो त भन्दा त्यो होइन। त त्यसको लागि एउटा वातावरण बन्नुपर्छ र तल आम जनताको बिचमा पार्टीका कुराहरूलाई सहज रूपमा लग्नुपर्छ। एमाले के के गर्यो त राष्ट्र अहिलेको महत्त्वपूर्ण पक्ष देशलाई बचाउने हो। त देशलाई बचाउने पार्टी भनेको त्यसको सङ्गठन भनेको एमालेको हो भनेर यसरी राष्ट्रिय परिस्थितिको बारेमा अध्यक्षले जसरी प्रस्तुत गर्नुभयो, त्यहाँ सम्बोधन गर्नुभएको थियो बैठकलाई, त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा पनि एमाले पार्टीको जुन वैदेशिक नीति छ, राष्ट्रिय जसरी सन्तुलन गर्नु कायम गर्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग, विशेष गरी मित्र राष्ट्रहरूसँग हाम्रो जो संवाद हुन्छ, जसरी सन्तुलित कूटनीतिलाई अगाडि बढाउने कुरोमा त्यहाँ भन्नुभएको थियो र त्यो सम्बोधनले अहिले चाहिँ आम पार्टी कार्यकर्तालाई परिचालन गर्ने कुरो र त्यस सङ्गठनहरू जिल्ला कमिटीहरू, प्रदेश कमिटी परिचालन गर्नुहुन्न भनेर जसरी त्यहाँ भ्रम फिजाउने कुरो भयो, त्यसलाई मैले आज यहाँ अध्यक्षको भनाइ नै जस्ताको तस्तै स्पष्ट पार्न खोजेँ। धन्यवाद।
एउटा अर्को राखेँ, हिजो आज बिहान मात्रै रासोपा र काठमाडौँ महानगरपालिकाको मेयरको बिचमा चाहिँ चुनावी एकता गर्ने, एक भएर जाने भन्ने कुरा भएको छ। यहाँहरूले चाहिँ भाद्र 23-24 गतेको आन्दोलनको विषयलाई लिएर चाहिँ देश चलाउने चाहिँ एउटा मुख्य पात्र बालेन शाह भनेर बिम्बित इङ्गित गरिरहेको बेलामा बालेन शाह र रवि लामिछाने रासोपा बिचको एकतालाई यहाँ आज कसरी हेर्नु भएको छ?
अब यो उहाँहरूको विचार दर्शन सिद्धान्त के हो भन्ने छैन। त त्यो त लेनदेनमा अहिले जसरी उहाँहरूले गर्नुभएको छ त्यो।